गङ्गबुको गुम्बा नजिकै छ सुकुम्बासी टोल। बसोबासका लागि अहिले उनी यहाँ मासिक 4000 भाडामा बस्छिन्, जुन कोठा भाडा तिर्न पनि उनलाई धौधौ छ। आफ्नो वर्तमानलाई साँची मान्दै एक आमा छोराको पढाइप्रति आशा राख्छिन्, छोराको उज्जवल भविष्यको अपेक्षा गर्छिन्। आर्थिक रूपमा जुधिरहेकी उनलाई एउटा कुराले चाहिँ राहत दिलाएको छ। भन्छिन्, छोराको खर्च चाहिँ एउटा संस्थाले धानिदिएको छ।
अहिले यति दुःख गर्नु भएको छ, भोलि पर्सि छोरोले हेर्छ नि त।
अब नानी हेर्दा त हेर्छ कि हेर्दैन, आफूले त पाल्नु पर्यो।
हेर्छन्, छोरोले नहेरे नि भगवान्ले हेर्छन्।
बुवाले छोड्यो भने अब आमाले त हेर्नु पर्यो छोराछोरीलाई।
हेर्नुपर्छ आमा, हेर्नुपर्छ आफ्ना छोरा, आफ्नो छोरो, आफ्नो सन्तान।
पाप लाग्छ।
पाप लाग्छ नि।
दुई छाकको जोहो गर्न उनको कसरत जारी रहन्छ दिनभर। बिहानै उठ्छिन्, छोरालाई तयार गरेर स्कुल पठाउँछिन् अनि आउँछिन् बसपार। उनको कार्यालय भने नि कार्यशाला भने पनि यही हो। दिनभर यहीँ वरिपरि हिँडिरहन्छन् र बेच्छिन् धुवाबाट जोगिन खोज्नेहरूलाई मास्क अनि धुवामै रमाउनेहरूलाई चुरोट। बेच्छिन् पराग अनि अन्य सुर्तीजन्य सामग्री।